नेपाल कम्युनिस्ट पार्टी माओवादीले 10 वर्षे जनयुद्ध मार्फत प्रारम्भिक कालको जनवादी गणतन्त्र नेपाल स्थापना गर्ने उद्देश्यलाई स्थगत गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना महत्त्वपूर्ण योगदान गर्यो। पछि मार्क्सवाद, लेनिनवाद र माओवाद र मार्गदर्शक सिद्धान्त र सर्वहारा श्रमिक वर्गको अग्रसरतामा भन्दै बिस्तारै बिस्तारै उदारवादी लोकतान्त्रिक संसदीय प्रणालीलाई नै व्यवहारमा अपनाउन पुगे। संसदीय निर्वाचनमा आफ्नो स्थिति अत्यन्त कमजोर हुने देखेर बाध्य भई नेकपा एमालेसँग मिलेर चुनाव लड्यो। त्यसपछि दुवै पार्टी एकीकृत भई नेपाल कम्युनिस्ट पार्टी नेकपामा हुन पुगे। सत्ता स्वार्थ र नेतृत्वको बीचको आन्तरिक द्वन्द्वका कारण यो एकता टिक्न सकेन र फुटेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बनाई स्थायी निर्वाचन र संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेससँग मोर्चावादी गरी चुनाव लड्यो। यो पार्टीले आफूलाई सर्वहाराको पार्टी भन्ने तापनि वास्तवमा यस्ता पार्टीको चाहना र विश्वास देखिन्न। कम्युनिस्ट माओवादी नामको खोलभित्र रहेको विकृति निम्ति पुँजीवादी चरित्र बोकेको पार्टी हो। चिन्तन र व्यवहारमा मार्क्सवादी, लेनिनवादी, माओवादी नभई डुलमुले अवसरवादी तथा पुँजीवादी चरित्र नै दाबिरहेको छ। यस पार्टीका नेता कार्यकर्ता ठूला ठूला भ्रष्टाचार, कमिसन तन्त्र र जग्गा दलालीमा लिप्त छन्। पछिल्लो खण्डमा नेकपा माओवादी केन्द्र एकीकृत र विसङ्गतिको केन्द्रको रूपमा स्थापित हुँदै गइरहेको छ। यो पार्टीले सैद्धान्तिक रूपमा आफूलाई कम्युनिस्ट भने तापनि राजनीतिक रूपमा नेकपा एमाले भन्दा खासै भिन्नता देखिँदैन। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको सल्लाह सुझाव प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यसै यसै नयाँ नयाँ ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।